नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं प्रमुख समाचारबाट। प्रधानमन्त्री प्रचण्डको निर्देशन विपरीत कर्णाली प्रदेशका मुख्यमन्त्रीले आज विश्वासको मत लिँदै गण्डकीमा मुख्यमन्त्री पाण्डेको राजीनामा दिने तयारी। उपनिर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाउन कांग्रेस संसदीय बोर्ड र केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दै देउवाको प्रस्तावमा कोइराला र थापाको असहमति। ताइवानको पूर्वी तटमा 25 वर्ष यताकै 7.4 रेक्टर स्केलको शक्तिशाली भूकम्प, अधिकांश भवनहरू क्षतिग्रस्त, सुनामीको चेतावनी। अमेरिकाको प्रसिद्ध फोर्ब्स पत्रिकाले विश्वका अर्बपतिहरूको नयाँ सूची सार्वजनिक। पहिलोमा बर्ना आर्नो, दोस्रोमा एलन मस्क, तेस्रोमा जेफ बेजोस र चौथोमा मार्क जुकरबर्ग। र नेपाल क्रिकेट ए टिम र आयरल्यान्ड बीच एक दिवसीय क्रिकेट आजबाट सुरु। टस हारेर नेपाल फिल्डिङमा, आयरल्यान्ड ब्याटिङ गर्दै। प्राइम समाचार अब विस्तारमा। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले आज विश्वासको मत लिँदैछन्। मुख्यमन्त्री शर्माले विश्वासको मत लिने प्रयोजनका लागि दिउँसो 3 बजे प्रदेशसभा बैठक बोलाइएको छ। सत्ता गठबन्धन दलको केन्द्रीय सहमति अनुसार कर्णालीमा सरकारको नेतृत्व नेकपा एमालेलाई दिने निर्णय भए पनि कर्णालीमा माओवादीका मुख्यमन्त्री शर्माले विश्वासको मत लिने भएसँगै सरकार गठनमा जटिलता सृजना भएको छ। वर्तमान प्रदेश सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले केन्द्रीय सहमतिले मानमर्दन गरेको भन्दै केन्द्रले गरेको निर्णयप्रति आपत्ति जनाएको हो। मुख्यमन्त्री शर्माले हिजै विश्वासको मत लिने भनेर बोलाएको बैठक आज दिउँसोसम्मका लागि सारिएको छ। प्रधानमन्त्री एवं माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेलाई सत्ता हस्तान्तरणका लागि सोमबार नै निर्देशन दिए पनि माओवादीका नेताहरूले केन्द्रको हस्तक्षेप नमान्ने अडान गरेका छन्। केन्द्रको सहमति अनुसार कर्णालीमा एमालेलाई सत्ता हस्तान्तरण गर्नुपर्ने माओवादीले दोहोरो चरित्र देखाएको भन्दै एमाले नेताहरूले असन्तुष्टि पोखेका छन्। गठबन्धनमा रहेका दल माओवादीका 13, एमालेका 10 र एकीकृत समाजवादीको 1 गरी 24 जना छन्। 40 सदस्यीय कर्णाली प्रदेश सभामा बहुमतका लागि कम्तीमा 21 प्रदेश सभा सदस्य आवश्यक पर्छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आज राजीनामा दिने तयारी गरेका छन्। राजीनामा दिनुअघि उनले मन्त्रीपरिषद बैठक डाकेका छन्। बैठकले केही निर्णय गर्ने बताइएको छ। मुख्यमन्त्रीको राजीनामाबारे पनि छलफल हुने जनाइएको छ। त्यसबाहेक केही विधेयकहरू प्रदेशसभामा पेश गर्न स्वीकृति दिने निर्णय बैठकले गर्ने बुझिएको छ। अहिले क्याबिनेटमा कांग्रेस र स्वतन्त्र सांसद मन्त्री छन्। 7 सदस्यीय क्याबिनेटमा यसअघि माओवादीका 2 मन्त्री रहेका थिए। केन्द्रको समीकरण बदलिएपछि मुख्यमन्त्रीले 22 फागुनमा दुवै मन्त्रीलाई बर्खास्त गरेका थिए। मुख्यमन्त्री पाण्डेले आफ्नो राजीनामाबारे दलका सांसदहरूसँग पनि राय लिइसकेका छन्। उनी राजीनामा दिएर उपधारा 3 अनुसार पुनः मुख्यमन्त्री बन्ने दाउमा रहेका छन्। संघीय संसद अन्तर्गत दुवै सदनको बैठक आज बस्दैछ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजे र राष्ट्रिय सभाको बैठक दिउँसो 1:15 बजे बोलाइएको छ। प्रतिनिधि सभाको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले संघीय निजामती सेवा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वालाकुमारी शाहले कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदन सहितको राष्ट्रिय सभामा उत्पत्ति भएको खाद्य स्वच्छता तथा गुणस्तर विधेयक छलफल र पारितका लागि प्रस्ताव गर्ने कार्यसूची छ। राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्रको बेहोरा जानकारी गराउने, विषयगत समिति र संयुक्त समितिमा सदस्यहरूको नाम मनोनयन तथा हेरफेर गर्ने सम्भावित कार्यसूची पनि छ। आजको बैठकमा अध्यक्षले राष्ट्रिय सभाको उपाध्यक्ष पदको निर्वाचनका लागि दिन तोक्ने कार्यसूची छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्ने सम्भावित कार्यसूची छ।
उपनिर्वाचनका लागि पार्टीको उम्मेद्वार टुङ्गो लगाउन आज पनि नेपाली कंग्रेसको संसदीय बोर्ड र केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दैछ। हिजो बसेको बैठकले उम्मेद्वारको टुङ्गो लगाउन नसकेपछि बैठक पुनः आज बस्न लागेको हो। कार्य सम्पादन समितिको बैठक दिउँसो 2 बजे बस्नेछ। कार्य सम्पादन समितिले उम्मेद्वार टुङ्गो लगाएपछि दिउँसो 4 बजे अनुमोदनका लागि संसदीय बोर्डको बैठक बस्नेछ। उम्मेद्वार कसलाई बनाउने भन्ने विषयमा कांग्रेसमा विवाद रहेको छ। सभापति शेरबहादुर देउवाले राखेको प्रस्तावमा शेखर कोइराला, गगन थापा पक्षले असहमति जनाएपछि हिजो बैठक बिना निष्कर्ष सकिएको थियो। इलाम 2 का लागि 7 र बझाङ 1 का लागि 10 जनाको नाम सिफारिस भएको छ। आगामी वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 र बझाङ 1 मा हुन लागेको उपनिर्वाचनका लागि निर्वाचन आयोगले चैत्र 24 गते उम्मेद्वार मनोनयन पत्र दर्ताको समय तोकेको छ। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको चीन भ्रमणका क्रममा एक दर्जन बढी नाका खोल्ने सहमति भए पनि कार्यान्वयनमा चुनौती हुने देखिएको छ। परराष्ट्रका जानकारले थप नाका खोल्नु राम्रो भए पनि भएका नाकालाई व्यवस्थित गर्नुपर्ने बताएका छन्।
नेपालले वार्षिक खरब बढीको व्यापार चीनसँग गर्ने गरेको छ, तर चीनसँगको नाका सहज नहुँदा व्यापार घट्न थालेको बताइएको छ। अहिले चीनसँग रसुवागढी, केरुङ, तातोपानी, मुस्ताङको कोराला नाकाबाट व्यापारिक काम भइरहेको छ। त्यसमा पनि चीनले आवश्यक पर्दा नाका खोल्ने र उसलाई आवश्यक नपर्दा नाका बन्द गर्ने गरेको छ। अघिल्लो वर्ष कोभिडको समस्या हल भइसक्दा पनि कोभिडको कारण देखाउँदै चीनले महिनौसम्म नेपाली कन्टेनरलाई तातोपानी भन्सार नजिक रोकेको थियो, जसका कारण नेपाली व्यापारीले करोडौं घाटा बेहोर्नु परेको थियो। यस्तो अवस्थामा चैत्रको 11 देखि 19 गतेसम्म चीनको भ्रमण गरेर फर्किएका उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले थप 14वटा परम्परागत व्यापारिक सीमा नाका खोल्ने बारे चीनसँग छलफल भएको बताएका छन्।
रसुवागढी, केरुङ, तातोपानी, झाङमुङ, एरी पुरान तथा नेचुङ लिची कोरला व्यापारिक नाकाहरू यसअगावै सञ्चालनमा आइसकेका छन्। कोभिड महामारीको कारण बन्द भएका नेपाल चीनबीच विद्यमान 14वटा परम्परागत व्यापार सीमानाकाहरू यथाशीघ्र खोल्न चीन पक्ष तयार भएको छ। यसबाट चीन सीमा नजिक बसोबास गर्ने नेपाली दिदीबहिनी तथा दाजुभाइहरूको दैनिक जीवन तथा व्यापार व्यवसाय सहज हुने अपेक्षा गरेको छु।
थप नाका खोल्नु राम्रो भए पनि भएका नाकालाई व्यवस्थित गर्न कूटनीतिक पहल गर्नुपर्ने पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको भनाइ छ। नेपालमा पर्यटनका हिसाबले चिनियाहरूलाई आउन सहज भए पनि चीनमा नेपाली जाँदा भने भिसा लिनुपर्ने कठिन प्रक्रियालाई अन्त्य गर्न फ्री भिसाको प्रक्रिया पनि पहल गर्नुपर्ने पनि विज्ञको सुझाव छ।
तर अहिले यही जुन छ चारवटा, यसैलाई पनि हामी अझ बढी व्यवस्थित र अल वेदर जस्तो बनाएर यसलाई व्यवस्थित बनाउन सक्यो भने यो चारवटा जुन कोरिडोरहरू फ्री भिसा नभए पनि अब अन्त भिसा भएको ठाउँमा नि नाका त खोल्ने भन्ने कुरा भयो। तर पनि अब यतातिर चाइनिजहरूलाई चाहिँ हामीले त्यो सुविधा दिए जस्तो लाग्छ मलाई। पर्यटन बढाउने हिसाबले नेपालीहरूलाई पनि त्यो माग गर्नु त्यो अनुचित होइन। सायद उनीहरूले त्यो दिन पनि सक्लान्। कति कति जान्छन् टुरिस्टहरू नेपाल यहाँबाट। अब विद्यार्थीहरूलाई त्यसै पनि वेभ गरिहाल्छन्। त्यही जाने व्यवसाय गर्ने व्यापारीहरूलाई, केही पर्यटकहरूलाई केही मात्रामा भिसा लाग्ने कुरा त्यो उनीहरूलाई त्यो ठुलो रकम पनि होइन, उनीहरूले त्यो वेभ गरिदिन सक्छन्।
चीनले आवश्यक पर्दा नाका खोल्ने र आवश्यक नपर्दा बन्द गर्ने प्रवृत्तिका कारण पनि समस्या आएको बताउने गरिन्छ।
चीनलाई अवसर पर्यो भने नाका खोल्छन्, अवसर परेन र अलिकति सुरक्षा चासोमा अलिकति सुरक्षा कमी, नेपालको सुरक्षा कमी भएको हो भने बन्द गर्ने हुन्छ। खोल्ने भन्ने योजना त रहनुपर्छ हेर्नुहोस् अब। तर के भनेदेखि चाहिँ कुनै केही तत्त्वले गर्दाखेरि अब त्यो नाका खोल्नलाई, सडक बनाउनलाई ढिलो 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 भइरहेको छ। अब अहिले भएका चारवटा खुलेको चारवटा नाका छन्, चारवटा नाका पनि व्यवस्थित तरिकाले वर्षभर चलाउन सकिएको छैन।
नेपाल र चीनबीच अरबौंको व्यापार हुने भए पनि नाका सहज नहुँदा व्यापार घट्नुको साथै नकारात्मक प्रभाव परिरहेको छ। त्यसमा पनि नेपालीलाई चीन जान असहज भिसा प्रक्रियाका कारण थप समस्या छ। खुल्ला सीमाका कारण छिमेकी मुलुक भारत जान सहज भए पनि चीन जान भिसा प्रक्रियामा जानुपर्ने बाध्यता छ। त्यसकारण फ्री भिसा वा भिसा प्रक्रियालाई सहज बनाउनेतिर सरकारले कूटनीतिक प्रयास थाल्नुपर्ने कतिपयको तर्क छ।
प्राइम समाचार जारी छ। हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
सरकारले आगामी वैशाख 16 र 17 गते तेस्रो लगानी सम्मेलन गर्दैछ। लगानी सम्मेलनको तयारी तीव्र पारेको लगानी बोर्डले सम्मेलनमा एक दर्जन भन्दा बढी आयोजनाको सम्झौता गर्ने तयारी गरेको छ।
लगानी बोर्डले आगामी लगानी सम्मेलनमा 126 परियोजना सोकेसमा राख्ने तयारी गरेको छ। बोर्डले एक दर्जन भन्दा बढी परियोजनाको सम्झौता कार्यान्वयन गर्ने गरी काम अगाडि बढाइरहेको छ। बोर्डले सम्मेलनको प्राथमिकतामा राखिने परियोजनाको मूल्याङ्कन समेत गरिरहेको छ। नेपाली उद्योगको क्षमता विस्तार तथा उत्पादन विविधीकरण, 327 मेगावाटको अप्पर मर्स्याङदी 2, नेपाल चीन मैत्री औद्योगिक पार्क, ब्याट्री स्टोरेज सहित 250 मेगावाटको सोलर प्लान्टको परियोजना विकास सम्झौता PDA गर्ने तयारी गरेको छ।
बिडै गरिने आयोजनामा पनि अहिलेसम्मको तयारी हेर्दा करिब करिब एक दर्जनभन्दा बढी परियोजनाहरू बिडै गर्ने गरी तयारी हुँदैछन्। यसको फाइनल हुनको लागि अलिकति प्रक्रिया लाग्छ। त्यो भनेको चाहिँ टेन्डरै गर्ने भनेको हो, हैन। त्यस्तै अरू प्रोजेक्ट चाहिँ मार्केट साउन्डिङ भनेको ल यी यी सम्भावना छन् है हाम्रा, तिमीलाई यदि इन्ट्रेस्ट लाग्यो भने you can come and lodge your interest भनेर भन्ने अपर्च्युनिटीको रूपमा तिनलाई राखिएको हो। त्यस्तै अरू हाम्रा टु पेजरहरू अनि केही परियोजनाहरू जुन आइडिएसन स्टेजमा छन् तिनले के गर्छन् त भन्दाखेरि त्यसमा कसैको इन्ट्रेस्ट लज भएछ भने भोलिका दिनमा ती सोकेस हुन्छन् अथवा अनसोलिसिटेड ढोकाबाट तिनीहरूमा आउँछन्।
लगानी बोर्डको प्राविधिक समितिले प्रस्तावित परियोजनाको मूल्याङ्कन गरिरहेको छ। यता राष्ट्रिय योजना आयोगले लगानी सम्मेलनमा प्रस्तावित परियोजनामा देखिने समस्या समाधानका लागि सहजीकरण गरिरहेको छ। उद्योगको क्षमता विस्तार तथा उत्पादन विविधीकरणमा डाबर नेपालले भारतबाट 9 अर्ब 68 करोड 63 लाख भारतीय लगानी ल्याउँदैछ भने अप्पर मर्स्याङदी 2मा चीनका व्यवसायीले लगानी गर्दैछन्। झापामा बन्ने चीन नेपाल औद्योगिक पार्कमा चीनले लगानी गर्दैछ। बाँके र कपिलवस्तुमा बन्ने 125 125 मेगावाटको सोलर प्लान्ट परियोजनामा भने सिङ्गापुरको लगानी आउँदैछ।
अहिलेसम्मको तयारी हेर्दाखेरि खास गरी यो प्रोजेक्टहरू सोकेसिङ गर्ने, खास गरी सोकेसिङ गर्ने तयारी भएको छ र विभिन्न मुलुकमा र देशभित्रै पनि लगानी गर्न इच्छुक जो संस्थाहरू हुन्छ, व्यक्तिहरू हुन्छ, निकायहरू हुन्छ, उहाँहरूलाई निमन्त्रणा आमन्त्रण गर्ने व्यवस्था भइसकेको छ।
लगानी सम्मेलनमा सोकेस गरिने परियोजनाहरूको सूची तयार भए पनि केही लगानीकर्ताको आशय अनुसार केही परियोजना थप्ने बोर्डको तयारी छ। हालसम्म 4वटा जलाशययुक्त जलविद्युत आयोजना सहित 14 परियोजना लगानीका लागि लगानीकर्ताले चासो देखाएको बोर्डको दावी छ। 1000 भन्दा बढी लगानीकर्तालाई निमन्त्रणा गरेको बोर्डले हालसम्म 100 भन्दा बढी लगानीकर्ता मात्रै आउने जानकारी पाएको छ। तेस्रो लगानी सम्मेलन सफल पार्न अर्थ मन्त्रालयले 8 करोड बजेट विनियोजन गरेको छ।
सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले प्रतिवेदन बुझाएको 20 दिन पुग्दा समेत प्रतिवेदन सार्वजनिक भएको छैन। केही प्रहरी कर्मचारीलाई जिम्मेवारीबाट हटाउने र केही नेतालाई पक्राउ गरेर छाड्नेमै प्रतिवेदनको कार्यान्वयनलाई सीमित पारिएको छ।
प्रधानमन्त्रीले गो अहेड जे छ त्यही भनिसकेपछि त्यस सम्बन्धी कुरा अगाडि बढेको छ। काहीँ कतै कसैसँग कुनै कम्प्रोमाइज हुँदैन, केही पनि हुँदैन। आयोगले दिएको प्रतिवेदनमा भएका विषयवस्तुमा टेकेर रिइन्भेस्टिगेसन हुन्छ। जसलाई उन्मुक्ति दिन खोजिएको छ उन्मुक्ति दिनेहरूमाथि कारवाही हुन्छ। उन्मुक्ति पाएकाहरूले केही समय रमाए होलान्, कोही रमाउन पाउँदैन।
सुन तस्करी प्रकरणको अनुसन्धानमा कोही कसैलाई छाडिँदैन, फेरि अनुसन्धान हुन्छ भन्दै केही समय अघि गृहमन्त्री रवि लामिछाने यसरी ठोकुवा गर्थे। सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनलाई कुनै कसर बाँकी नराखी कार्यान्वयन गर्ने भन्दै गृहमन्त्री लामिछाने बोल्दै आइरहेका छन्। दिल्लीराज आचार्य नेतृत्वको आयोगले चैत्र 1 गते गृहमन्त्री लामिछानेलाई प्रतिवेदन बुझाएको थियो। अनुसन्धानमा उम्काइएकाहरूको नाम नै किटेर आयोगले प्रतिवेदन बुझाएको 20 दिन पुग्दा समेत प्रभावकारी रूपमा कार्यान्वयन भएको पाइएको छैन। न त प्रतिवेदन सदनमा पेश गरिएको छ, न त सार्वजनिक नै गरिएको छ। यसले 60 किलो सुन तस्करी र भेप मार्फत भएको सुन तस्करीको अनुसन्धानलाई पनि 33 किलो सुन तस्करी प्रकरणको प्रतिवेदन झैँ बनाइन्छ कि भन्ने आशंका बढेको छ।
रिपोर्ट संसदलाई दिनुहोस् र समितिलाई दिनुहोस् भनेर हामीले भन्यौँ। यसबारेमा केही संवेदनशील कुराहरू छन् भनेर उहाँले भन्नुभयो। उहाँ प्रतिपक्षमा हुँदा छिटो रिपोर्ट सार्वजनिक गर गर भनेर उफ्रिरहनु भएको थियो। अब उहाँले लिनुभएको छ, कहिले सार्वजनिक गर्नुहुन्छ त्यो बारे पनि हामी कुरा उठाउँछौँ।
कृष्णबहादुर महराको मात्रै कुरा त त्यो प्रतिवेदनमा थिएन होला, धेरै मान्छेहरू त्यसमा चाहिँ जोडिएका होलान् र त्यो प्रतिवेदनलाई अहिलेसम्म सार्वजनिक नगर्नाले मान्छेको मनमा चाहिँ अरू बढ्ता आशंका पैदा भएको छ र अरू आशंका पैदा गर्ने काम नगरौँ।
जो लोकतन्त्रको लागि, उहाँहरूको लागि, सरकारको लागि मात्रै खतरा होइन कि लोकतन्त्रको लागि पनि त्यो खतरनाक हुनसक्छ।
आयोगले पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा सहित अध्यागमन विभागका तत्कालीन प्रमुख झलकराम अधिकारी, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन, सुन तस्करीका बिचौलिया जीवन चलाउने पूर्व आइजिपी सर्वेन्द्र खनाल, धीरज प्रताप सिंहलाई उन्मुक्ति दिएको भन्दै अनुसन्धानको कडीमा ल्याउन निष्कर्ष दिएको थियो। त्यस्तै तत्कालीन सीआईबी प्रमुख सहित अनुसन्धान अधिकृतलाई कारबाही सिफारिस गरिएको थियो। तर हालसम्म महरालाई पक्राउ गरेर बयान लिने र प्रहरी कर्मचारीलाई जिम्मेवारीबाट हटाउने बाहेक काम भएको छैन। सत्ता पक्षका नेताहरू पनि प्रतिवेदनको कार्यान्वयन र पूर्ण अनुसन्धानको विषयमा आलटालकै जवाब दिन्छन्।
सुन प्रकरणका कुराहरू अल्झे क्यारे भन्ने कुरा साँचो होइन, प्रक्रियामा छन्। अभियोजनको प्रक्रियापछि अदालती प्रोसेसमा बहस, छलफल, पैरवी, पक्ष विपक्ष त्यहाँ हुन्छ। दोषी रहे अब कोर्टले दोषीलाई कारवाही गर्छ, दोषी नरहेदेखि चाहिँ प्रमाणका आधारमा उनीहरू छुट्छन्। तर अहिले नै चाहिँ रोकियो भन्ने कुरा होइन।
होइन, त्यो छिटो छ, छिटो, यो ढिलो गर्नुपर्ने कुनै कारण छैन। प्रतिवेदन उसले बुझाइसक्यो, यो अहिलेसम्म भइसक्नुपर्ने कुरा हो। यो ढिलो भइसकेको छ, अब थप ढिलो नहोस् र छिटो चाहिँ सार्वजनिक हुने र त्यो प्रतिवेदनले चाहिँ अनुसार हामीले चाहिँ कुन कुन क्षेत्रमा हामीलाई के के उपलब्धि भयो भनेर भोलि गएर सरकारले भन्न सक्ने परिस्थिति बन्ने गरी त्यो चाहिँ त्यसको कार्यान्वयनमा सरकार लाग्नुपर्छ भन्छु।
आयोगको 485 पृष्ठको प्रतिवेदनमा ब्रेकसु र भेपमा सुन तस्करी प्रकरणमा प्रतिवादी रहेका 33 जना प्रतिवादीसँग पुनः बयान लिएको छ भने केन्द्रीय अनुसन्धान ब्युरोबाट बुझेर तर प्रतिवादी नबनाइएका 21 जनाको बयान कागज गराइएको छ। तर जाँचबुझकै क्रममा सरकारले आयोगलाई सहयोग गरेको थिएन। 33 किलो सुन तस्करी प्रकरणको छानबिनको प्रतिवेदन माग्दा हराएको भन्ने जवाब सरकारले आयोगलाई दिएको थियो। 33 किलो सुन तस्करी प्रकरण सरह 60 किलो सुन तस्करी प्रकरणमा नाम जोडिएकाहरू सामान्य व्यक्ति छैनन्। उच्च पदस्थ र राजनीतिक पकड जमाएकाहरूलाई अनुसन्धानमा ल्याउन रविले तदारुकता देखाएका छैनन्। यसले सुन तस्करीको धन्दा चलाउनेहरूको रक्षामा राजनीतिक दल र सरकार आफै उत्रिएको स्पष्ट देखिन्छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री प्रचण्डको निर्देशन विपरीत कर्णाली प्रदेशका मुख्यमन्त्रीले आज विश्वासको मत लिँदै गण्डकीमा मुख्यमन्त्री पाण्डेको राजीनामा दिने तयारी। उपनिर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाउन कांग्रेस संसदीय बोर्ड र केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दै देउवाको प्रस्तावमा कोइराला र थापाको असहमति। ताइवानको पूर्वी तटमा 25 वर्ष यताकै 7.4 रेक्टर स्केलको शक्तिशाली भूकम्प, अधिकांश भवनहरू क्षतिग्रस्त, सुनामीको चेतावनी। अमेरिकाको प्रसिद्ध फोर्ब्स पत्रिकाले विश्वका अर्बपतिहरूको नयाँ सूची सार्वजनिक। पहिलोमा बर्ना आर्नो, दोस्रोमा एलन मस्क, तेस्रोमा जेफ बेजोस र चौथोमा मार्क जुकरबर्ग। र नेपाल क्रिकेट ए टिम र आयरल्यान्ड ए बीच एक दिवसीय क्रिकेट आजबाट सुरु। टस हारेर नेपाल फिल्डिङमा, आयरल्यान्ड ब्याटिङ गर्दै। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।